नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको अस्तित्व समाप्त हुने देखेपछि आफूले तत्कालीन अवस्थामा संसद विघटन गरेको बताउनु भएको छ। शनिबार काठमाडौँको भृकुटी मण्डपमा एमालेको काठमाडौँ जिल्लाको सातौं अधिवेशनको उद्घाटन गर्दै ओलीले पार्टीभित्रकै केही व्यक्तिहरूले पार्टीलाई दक्षिणपन्थी शक्तिको पाउमा बुझाउने देखेपछि आफूले संसद विघटन गरेको बताउनु भएको हो। संसद विघटन भएकै कारण अहिले पनि एमाले अस्तित्वमा रहेको उहाँको भनाइ छ। उहाँले आफू नेतृत्वको सरकार देश र जनताका लागि धेरै काम गरेकाले अदालतबाट विपक्षीलाई प्रधानमन्त्री बनाउनेको तर्क राख्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलेर एमालेमाथि हमला गरेर कमजोर बनाउने प्रयास गरे पनि एमालेको कार्यकर्ता पंक्तिले पार्टीलाई बचाएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले एमाले बाहेक अरू कसैसँग देश विकासको स्पष्ट भिजन र नीति नरहेकाले मिसन 84 नेपालको राजनीतिमा टर्निङ प्वाइन्ट हुने दावी गर्नुभयो। ओलीले आगामी निर्वाचनबाट काठमाडौँ जिल्ला एमालेको किल्ला हुने दावी गर्नुभयो। उहाँले जिल्ला अधिवेशनमा नेतृत्व लिने नाममा पार्टी र संगठनलाई विभाजन गर्ने काम नगर्न निर्देशन दिनुभयो। 3 दिनसम्म चल्ने अधिवेशनमा काठमाडौँका विभिन्न पालिकाबाट करिब 585 प्रतिनिधि सहभागी भएका छन्।
एउटा मात्रै कुस्तीबाजसँग होइन, हामी एक्लै अनेक कुस्तीबाजहरूसँग एकैसाथ कुस्ती खेलिरहेका छौँ। कसैले खुट्टा समातेर पछार्न खोज्छ, कसैले दाहिने खुट्टा, कसैले देब्रे खुट्टा, कसैले हात समातेर, कोही घाँटीमा झुन्डिन खोज्छ। अनेकतिरबाट हामीलाई अल्झाउन खोज्छन्, तान्न खोज्छन् र अनेक प्रकारका तत्त्व र शक्तिहरूसँग हामीले सामना गर्नु परेको छ। त्यो हामी गरिरहेका छौँ। यो चान्चुने कुरा होइन। यस्तो परिस्थितिमा वास्तवमा हामी घेराबन्दीमा भएकै हो, परेकै हो। त्यस घेराबन्दीले एउटा भयानक अन्यल देशमै सिर्जना गर्न खोजेको हो। म नेकपा एमालेको कार्यकर्ता पङ्क्तिलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रकारका प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू धुरिएर नेकपा एमालेका विरुद्ध अनेक प्रकारका भ्रम फिजाउने, अनेक ढङ्गले हमला गर्ने, अनेक ढङ्गले एमालेलाई कमजोर पार्ने त्यस्ता प्रयास गरिरहँदा पनि नेतृत्वमै रहेका कतिपय व्यक्तिहरू अलमलमा परेका मात्रै होइन, पथभ्रष्ट भएर बाटो बिराएर लाखा पाखा लाग्दा पनि नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले यस पार्टीलाई बचायो, जोगायो र आज देशको फेरि पनि सबभन्दा प्रमुख, सबभन्दा लोकप्रिय कोही घाँटीमा झुन्डिन खोज्छ, अनेकतिरबाट हामीलाई अल्झाउन खोज्छन्, तान्न खोज्छन् र अनेक प्रकारका तत्त्व र शक्तिहरूसँग हामीले सामना गर्नु परेको
एउटा मात्रै कुस्तीबाजसँग होइन, हामी एक्लै अनेक कुस्तीबाजहरूसँग एकै साथ कुस्ती खेलिरहेका छौँ। कसैले खुट्टा समातेर पछार्न खोज्छ, कसैले दाहिने खुट्टा, कसैले देब्रे खुट्टा, कसैले हात समातेर, कोही रूपमा उभ्याएको मिसन 84 एउटा टर्निङ प्वाइन्ट हुनेछ नेपालको राजनीतिमा। 84 को निर्वाचन एउटा निर्णायक निर्वाचन हुनेछ नेपालको राष्ट्रिय राजनीतिमा।
त्यो हामी गरिरहेका छौँ। यो चान्चुने कुरा होइन। यस्तो परिस्थितिमा
निर्वाचनको एउटा सिलसिलाको निर्वाचन मात्रै होइन, एउटा परिवर्तनकारी, एउटा रणनीतिक निर्वाचन हुनेछ।
वास्तवमा हामी घेराबन्दीमा भएकै हो, परेकै हो। त्यस घेराबन्दीले
मिसन 84लाई पुरा गर्ने सन्दर्भमा आज हामी लागेका छौँ र काठमाडौँको यस जिल्ला अधिवेशनले मिसन 84लाई सफल बनाउने कुराको आधार तयार गर्नुपर्दछ।
एउटा भयानक अन्यल देशमै सिर्जना गर्न खोजेको हो। म नेकपा एमालेको कार्यकर्ता पङ्क्तिलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रकारका प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू धुरिएर नेकपा एमालेका विरुद्ध अनेक प्रकारका भ्रम फिजाउने, अनेक ढङ्गले हमला गर्ने, अनेक ढङ्गले एमालेलाई कमजोर पार्ने त्यस्ता प्रयास गरिरहँदा पनि
यसले आधार तयार गर्नु, बहकिएर हुँदैन, यथार्थ स्थितिमा जानुपर्दछ। पुस 5 गते अरू सबै ठिकै थियो। पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो?
नेतृत्वमै रहेका कतिपय व्यक्तिहरू अलमलमा परेका मात्रै होइन, पथभ्रष्ट भएर बाटो बिराएर लाखा पाखा लाग्दा पनि नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले यस पार्टीलाई बचायो, जोगायो र आज देशको फेरि पनि सबभन्दा प्रमुख, सबभन्दा लोकप्रिय शक्तिको रूपमा उभ्याएको छ।
हाम्रो रहर थियो, हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ, अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ। झन्डै दुई तिहाईको स्थिति हामीले बनाएका थियौँ। पार्टीभित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन। पार्टीभित्रैबाट उडालो मचाएर मिसन 84 एउटा टर्निङ प्वाइन्ट हुनेछ।
मिसन 84 एउटा टर्निङ पोइन्ट नेपालको राजनीतिमा।
बैठक बैठक जस्तो हुँदैन, चलाइसक्नु छैन।
84 को निर्वाचन एउटा निर्णायक निर्वाचन हुनेछ।
विकास निर्माणका काम भएका छन्, अरू काम भएको छ, पुनर्निर्माणका काम भएको छ, सबै भएको छ, देख्दैन।
नेपालको राष्ट्रिय राजनीतिमा। निर्वाचनको एउटा सिलसिलाको निर्वाचन मात्रै होइन, एउटा परिवर्तनकारी, एउटा रणनीतिक निर्वाचन हुनेछ।
ज्येष्ठ नागरिकहरूको भत्ता बढाएको छ, देख्दैन। आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर
मिसन 84लाई पुरा गर्ने सन्दर्भमा आज हामी लागेका छौँ र काठमाडौँको यस जिल्ला अधिवेशनले मिसन 84लाई सफल बनाउने कुराको आधार तयार गर्नुपर्दछ।
विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा खुला गरेको छ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो।
यसले आधार तयार गर्नु, बहकिएर हुँदैन,
यथार्थ स्थितिमा जानुपर्दछ।
दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो।
पुस 5 गते अरू सबै ठिकै थियो। पुस 5 गते
अनि तपाईहरुले देख्नु भएन, नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै दुई तिहाईको मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन।
संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो? हाम्रो रहर थियो, हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ। अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ। झन्डै 2/3 स्थिति हामीले बनाएका थियौँ। पार्टी भित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन।
यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ?
पार्टी भित्रैबाट उडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ, उफ्रिएको छ।
त्यसो भएर पार्टीमा विकृति विसङ्गतिहरू थिए, तिनलाई हामीले पराजित गरेका छौँ।
बैठक बैठक जस्तो हुँदैन, चलाइसक्नु छैन।
विकास निर्माणका काम भएका छन्, अरू काम भएको छ, पुनर्निर्माणका काम भएको छ, सबै भएको छ, देख्दैन।
पार्टी तोड्ने प्रवृत्तिहरू थिए, तिनलाई पराजित गरेका छौँ। पार्टीलाई विस्थापित गर्ने, पार्टीका विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको।
ज्येष्ठ नागरिकहरूको भत्ता बढाएको छ, देख्दैन। आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर
ती कुराहरूलाई हामीले विस्थापित गरेका छौँ, त्यसलाई पराजित गरेका छौँ, हटाएका छौँ।
विभिन्न ठाउँका मेयरहरू पनि हामीले हारे आउला छ, प्रदेश सभा हारेका हुला, अनि फेरि कुरा गरेको छ।
विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या अदालतमा गएको छ, एउटा निर्वाचनको कुरा हो। मोर्चाको हारले युद्धको हार हुँदैन।
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ, हामीले यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो।
हामीले एउटा मोर्चामा एक अवधि हारेका हौँ, एउटा निर्वाचन अलिकति हारेका हौँ, त्यो पनि हामीलाई हराउन खोज्नेहरूभन्दा अलिक राम्रै गरेका छौँ।
दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो, एमाले पनि बुझाइसकेका हुन्थ्यो सबैले।
सबैले
अनि तपाईहरुले देख्नु भएन, नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै दुई तिहाईको मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन।
टेबल राखेर टेबलमाथि चढेर आफ्नो उचाइ देखाएका हुन्। हामी आफ्नो उचाइ नापेर यस ठाउँमा आइपुग्यौँ। कुन चाहिँ पार्टी हाम्रो जस्तो एक्लै आफ्नै उचाइमा नापिएको छ? काङ्ग्रेस माओवादीका काँधा टेकेर अर्को
यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ?
के यसको काँधा टेकेर उसको काँधा टेकेर यति अल्गो भएको होइन काङ्ग्रेस।
त्यसो भएर
नेकपा एमाले कसैका काँधा टेकेर होइन, आफ्नै खुट्टामा उभिएर यति अल्गो भयो।
पार्टीमा विकृति विसङ्गतिहरू थिए, तिनलाई हामीले पराजित गरेका छौँ।
हामी आगामी निर्वाचनमा पार्टी तोड्ने प्रवृत्तिहरू थिए, तिनलाई पराजित गरेका छौँ।
म विरोधी शक्तिहरूलाई, विपक्षीहरूलाई पनि भन्न चाहन्छु, कान खोलेर सुने हुन्छ।
पार्टीलाई विस्थापित गर्ने, पार्टीका विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको।
आगामी निर्वाचनमा
ती कुराहरूलाई हामीले विस्थापित गरेका छौँ, त्यसलाई पराजित गरेका छौँ, हटाएका छौँ।
काठमाडौँ जिल्ला एमालेको किल्ला।
विभिन्न ठाउँका मेयरहरू पनि हामीले हारे आउँला, प्रदेश सभा हारेका आउँला।
यो कुरा सबैले कान खोलेर सुने हुन्छ, आफ्नो आफ्नो तयारी गरे हुन्छ।
एउटा निर्वाचनको कुरा हो।
मोर्चा कसे हुन्छ, मोर्चाको हारले नेकपा एमाले पराजित गर्छ गर्छ, पछार्छ।
कम्मर कसे हुन्छ, घुँडा धसे हुन्छ, युद्धको हार हुँदैन। हामीले एउटा मोर्चामा एक अवधि हारेका हौँ, एउटा निर्वाचन अलिकति हारेका हौँ, त्यो पनि हामीलाई हराउन खोज्नेहरूभन्दा अलिक राम्रै गरेका छौँ। सबैले टेबल राखेर टेबलमाथि चढेर आफ्नो उचाइ देखाएका हुन्। हामी आफ्नो उचाइ नापेर यस ठाउँमा आइपुग्यौँ। कुन चाहिँ पार्टी हाम्रो जस्तो एक्लै आफ्नै उचाइमा नापिएको छ? काङ्ग्रेस माओवादीका काँधा टेकेर अर्को के यसको काँधा टेकेर उसको काँधा टेकेर यति अल्गो भएको होइन काङ्ग्रेस। नेकपा एमाले कसैका काँधा टेकेर होइन, आफ्नै खुट्टामा उभिएर यति अल्गो भएको।
हामी आगामी निर्वाचनमा म विरोधी शक्तिहरूलाई, विपक्षीहरूलाई पनि भन्न चाहन्छु, कान खोलेर सुने हुन्छ। आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला। यो कुरा सबैले कान खोलेर सुने हुन्छ, आफ्नो आफ्नो तयारी गरे हुन्छ। मोर्चा कसे हुन्छ,
कम्मर कसे हुन्छ, घुँडा धसे हुन्छ,
नेकपा एमाले पराजित गर्छ गर्छ, पछार्छ पछार्छ।